हर्क साम्पाङलाई कानुनको कुनै पनि ज्ञान छैन भन्ने नामर्दहरू एकपटक हर्क साम्पाङज्यूले नियमावलीमा टेकेर, कानुनको धारा तथा उपधारामा टेकेर उहाँले बोल्नुभएको, सदनमा बोल्नुभएको यो कुरा एकचोटि ध्यान दिएर सुन।
प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ। प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुपर्छ भन्ने म माग राख्दछु। र एउटा अर्को कुरा म के राख्न चाहन्छु भने, यो हाम्रो नियमावलीको नियम 4 को 1 मा के भनिएको छ भने, प्रत्येक सदस्यले बैठकमा आउनुपर्नेछ र बैठकमा आउनु अघि बस्नु अगाडि हाजिर गर्नुपर्नेछ भन्ने छ। म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु। यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ र यदि उहाँ यो तपाईँको चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ भने संविधानको धारा 77 को 1 को गले निज चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्य नरहेमा प्रतिनिधि सभाको सदस्य नरहेको हकमा प्रधानमन्त्रीको पदबाट मुक्त हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। म उहाँको हाजिर यो अभिलेखमा छ कि छैन, उहाँ कतिचोटि आउनुभयो अहिलेसम्मको सदनको बैठकहरूमा र कतिचोटि उहाँले हाजिर गर्नुभयो, यो पनि देखाइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
देख्नुभयो नि हैन, नियम र कानुन सबैलाई थाहा छ र कानुनको धारा र उपधारामा टेकेर उहाँले गर्नुभएको यो कुरा के उहाँले जुन कुरा उठाउनु भएको छ, माग गर्नुभएको छ, यो सरकारले त्यो काम गर्छ, त्यो काम गर्न सक्ने क्षमता राख्छ र त्यो काम गरेर देखाउन सक्छ त?